राष्ट्रिय बोका राष्ट्रिय बोकिनीलाई स्वागत छ यहाँलाई।
हाको नगर्नु सर तपाईँ यार। ठिक खै अब के हो के हो,
क्या बोका बोकी भन्छ नि त, के हो यस्तो? ए पत्रकारहरू कस्तो बोका लागेको छ्या।
पुत्रकार हो कि पत्रकार हो कि के हो के हो, पुत्रकार छ, पुत्रिकार क्या है, पुत्रिकार हो तपाईँहरू।
पुत्र।
ल गयो सर।
ल
के कार गरे?
ल नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
हजुर धन्यवाद। हस् हस्।
धन्यवाद।
के हो यो चिक्का चिक्की जहाँ पनि यो चुम्बकै छ कि क्या हो? दाजुबहिनी भन्छ, के हो यो पारा भने?
यस्तो हो, हामी चाहिँ अहिले प्रायः त्यति हाम्रो इम्पोर्टेन्ट काम हुँदाखेरि भेट्छौँ, अनि त्यो वाइट काममा भेट्दैनौँ। अनि उसलाई पनि ऊ पनि धेरै सुध्रिसकेको छ।
अच्छा,
मलाई पनि अब अहिले धेरै मान्छेहरूले चाहिँ कमेन्ट गर्छन्।
सुधार गृहमा लगेर सुधार्नु भयो कि आफै सुधार्नु भयो?
त्यस्तो होइन, ऊ अब मेच्योर्ड मान्छे हो नि, अब 18 कटिसकेको मान्छे हो, तर उसले जयदालाई मात्रै भेट्छ, अहिले अरूलाई भेट्दैन, किनकि उसले
प्यारी समझ गई।
फिल्ममा दाउ हान्न लागेको छ। अब यसले भाइरल पनि भयो, सर्ट मुभी पनि गर्यो, अब भिडियो पनि गर्यो, सबै गर्यो।
कुर्सी डान्स पनि गर्यो, चियरवाली पनि भए।
अब त्यहीँ ठुलै मान्छेको हात पऱ्यो भने लाइफ बन्छ भनेर जयदाईसँग लिङ्क गरिरहेको छ। जयदाईले जाडोमा एउटा खतरा भिडियो बनाउँदै हुनुहुन्छ होइन, के चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ क्या अरे, म नि एउटा खेल्दैछु, त्यही भएर यसले अहिले अरूलाई बाल्दिनँ। उता पनि अब राम्रो पारिश्रमिक पाउने भएर कि अहिले टेलिसिटी पनि लाग्दिनँ, त्यो भएर ठिक छ, राम्रो गरिरहेको थियो भन्न चाहन्छु। ठिक।
खास नाता के पर्छ तपाईँ दुईजनाको?
दाजुबहिनी।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
अलिकति छोरी मान्छेको ठाउँमा अलिकति बसिदिनुहोस् न, के साह्रो हो यस्तो भने?
के गरिरहेको छु मैले? मैले के गरिरहेको छु भन्नु त, के गरिरहेको छु मैले?
के गर्नुभयो भनेको त हामीले रेकर्ड गरेको छ भने देखाइदिन्छौँ तपाईँलाई।
अरे बाबा यो दाजुबहिनी त यो चलिहाल्छ नि,
तपाईँ दुईजनाको भिडियो हाल्न पनि हामीलाई त लाज लाग्छ क्या,
नहाल्नु नि त। अनि किन खिचेको त भिडियो त? किन अगाडि क्यामेरा ठडाउनु भएको त? अनि क्यामेरा बन्द गर्नु नि त।
किन यस्तो गरे हो भन्ने कुरा आयो हो यहाँ।
किन खिच्नु पर्यो तपाईँहरू त्यत्तिकै भिडियो हाम्रो? नखिच्नु नि त।
होइन, किन यस्तो गर्नुहुन्छ भन्ने कुरा सोध्नको लागि हो कि।
के गरेको छु हामीले?
यस्तो हो, यो समाजलाई चाहिँ हामीले अनपढ, यो अलिकति अशिक्षित र अलिकति न्यारो माइन्ड, कन्ट्री सानो, पैसै सानो, हड्डी सानो, मान्छे सानो,
हम मालूम है तेरे बाप को मत सिखा।
यसमा चाहिँ हामी यस्तो युरोप घुमेर आएको मान्छेले केही कुरा शिक्षा दिनलाई चाहिँ हल्का दिएको टुच्छ। तर यो अपराधिक मान्छेहरूले आफ्नै घरको दिदीबहिनीलाई नछोड्ने,
चुप कर बे कुत्ते।
आफ्नो त घर परिवारलाई नछोड्ने, वरिपरिका दिदीबहिनीलाई पनि
कसले तपाईँ
अपराधी तत्त्व नबन्नु, त्यसमा तपाईँ पनि पढ्नु छ फेरि।
त्यस्तो मान्छेहरूले चाहिँ नराम्रो कमेन्ट गरेको, राम्रो मान्छेले चाहिँ नराम्रो कमेन्ट गर्नु भएको छैन भन्न चाहन्छु।
यस्तो जस्तै म चाहिँ अब दाइसँग भेटेँ होइन, जस्तै दाइसँग मैले भिडियो हालेँ भने मेरो दुश्मनहरू छन् क्या, दाइसँग भिडियो हाल्नु रिस गर्ने मान्छे छन् क्या, छन् कोही कोही छन्, म भन्दिनँ नाम खुलाउनु, तर कोही कोही छन्, तर म भिडियो हाल्नु छोड्दिनँ फेरि।
को छन् भन्नु न, को छन्?
भिडियो त
म भिडियो हाल्नु किन छोड्नु?
गफै मात्र त दिनु त
गफ किन?
भर्खरै त्यसले दिइरहन्छ टुच्च टुच्च।
मैले गफ दिँदिनँ नि त। म दाइसँग भेट्छु, दाइसँग मेरो राम्रो सम्बन्ध छ होइन।
भनेपछि कसैलाई जलाउनको लागि यस्तो गर्नुभयो हो?
यस्तो हो नि त, अब
तपाईँ त देख्दाखेरि त रिलेसनमै बस्या जस्तो देखिन्छ नि त।
त्यस्तो होइन, हामी चाहिँ दाजुबहिनीको नाता त्यस्तो हाम्रो सम्बन्ध केही पनि छैन।
ठिक छ,
अरू जस्तो मलाई बाल छैन नि त।
चाँडै बाहिर बाहिर नै जानेछ,
कहिले
बाहिर सब भइसक्यो, उसको भिसा सिसा लगाइसक्यो।
तपाईँले पठाउँदै हो कि?
खास यस्तो छ, अब उसको वर्किङ भिसा नलाग्ने चाहिँ डिपेन्डेन्टमै लानुपर्छ कि भनेर मैले त्यो गरिरहेको छु उसलाई। वर्किङ मैले गाह्रो भइरहेको छ लगाउनुलाई, डिपेन्डेन्टमा फ्यामिली भिसा, फ्यामिली भनेर वाइफ गर्लफ्रेन्ड होइन, बहिनी बनाएर। तपाईँको फेरि उहाँको त फेरि नेचरै खराब छ क्या, उहाँले तपाईँलाई तिमीलाई मनपर्छ कि हो, उहाँले छड्का खाले हेरिरहेको छ यार, हो सर।
बहिनी त हो नि ठिक लगाएको कसको? कसले?
अनि डिपेन्डेन्टमा लिएर जान्छु, फ्यामिली भिजामा भन्नुहुन्छ।
होइन,
वाइफ होइन बहिनी बनाएर भनेर। तर यसो गर नि त, एकचोटि नम्बर लिएर राति फोन गरेर बुझ त के रहेछ कुरा उहाँको।
ब्लक सिधै ब्लक हान्ने राति
हो अनलाइन
त्यस्तो होइन। म चाहिँ
पहिला पहिला उसले भिडियो कल गरे मलाई, ब्लक
हो,
कहिले भिडियो कल गरेँ?
गरेँ मैले।
ए हो है,
चुप लाग्ने आफै कल गर्नुहुन्छ मलाई भिडियो कल गरेँ रे।
बेइज्जत गर्छ यिनीहरू त।
हो त अनि।
हो, खराब मान्छे छ यार पत्रकार त यार, ब्ल्याकमेलिङ गरेको थियो तपाईँले।
ए
होइन, उहाँले कल गर्नु
साइबरतिर गयो भने फेरि अलरेडी मुद्दा भएर त मान्छे अब क्या जाने त, अब झल्काउनु पऱ्यो, गाउँतिर लाग्नु होला त्यो ठिक होला है। साइबर पुलिसतिर नजाउँ है, रिपोर्ट गर्छ त आफै जाकेला भनेर गएर है।
खै त के भन्नुहुन्छ?
के खै त अब थाहा छैन त्यस्तो,
अहिले मान्छेहरू के
तपाईँ त जापान जान लाग्यो भन्दै खादा पनि लाउनुहुन्छ, साह्रै डर लाग्छ है विदेश जाने।
आफ्नो घर पर्ने कुरा हो। कहिले
अनि फेरि एकछिन अगाडि एयरपोर्टमा त के थियो, बाई बाई नेपाल गाइस भन्ने, एकछिनपछि
यस्तो लाग्छ सर।
त्यो सधैँ आउँछ।
अनामनगरतिर हाम्रै अफिसतिर टुप्लुक्क आइदिएको होइन। अलिकति मानसिक सन्तुलन ठिक छ कि कसो? एयरपोर्टमा यो रितु बस्नेत पनि देखिएको थिएँ, त्यहाँ टिकटक बनाएको देखिएको छ। जहाँ जानुहुन्छ त्यहाँ टिकटक के अरे ऋतुलाई लिएर जानुहुन्छ तपाईँ?
अब यस्तो छ, उसले चाहिँ मलाई दाइ भनेर रेस्पेक्ट गर्छ होइन, एकदम राम्रो रेस्पेक्ट गर्छ, मैले बहिनी भन्छु। अब हुन त अपराधीहरूले के के बोल्छन् कसो गर्छन् होइन, दाउ हान्नु
अब बोल्ने पनि त भयो त सर, तपाईँहरू यी दिइहाल्नु भयो त, हामीले स्क्रिनमा देखाइथ्यौँ, पङ्किस गरेर देखिएको छ त।
अरे बाप रे।
कि यो एडिट गरेर टाउको काटेर हाल्यो हो त, यो हामी कहाँ गरेको छ त्यो?
त्यो सबैजनाले अस्ति पनि डगी पनि त्यस्तै गरेर हाले, यो मान्छे भ्युज कमाउन गरेर हामी त त्यस्तो गरेको छैन सर।
डगी
त्यो त सब म मेरो
तपाईँले यो सामान्य लाग्छ है सर यस्तो गर्नु?
होइन, यो कस्तो भने मैले अस्ति बाह्र गएको फिल्म होइन त, समीर भट्ट मभन्दा सानो ज्यानको हुनुहुन्छ, नो सिक्स प्याक हो, त्यस्तै हो यो पनि
अनि त्यो कुरा छोड्नुहोस् न सर, फिल्मको कुरा होइन, हामीले यहाँ अन्तर्वार्ता कुराकानी गरिरहेका छौँ। तपाईँले अस्ति भर्खरै पनि त्यो डगी डान्स हान्नुभयो छोरी मान्छेमाथि, अलिकति त्यो चर्चामा पनि आयो, विवादमा पनि आयो, अहिले फेरि रितु बस्नेतलाई टङ्किस गर्नुहुन्छ, बहिनी भन्नुहुन्छ,
छोरी
होइन,
लाज लाग्दैन सर? अलिकति लाज पनि लगाउ
यस्तो हो सर। Good question. मैले त मेरो सोच आत्माबाट मैले चाहिँ त्यो टङ्किस किस डगी केही गरेकै छैन। चर्चा कमाउन कोही अपराधीहरूले एडिट गरेर हाले हुनसक्छ,
त्यसो भन्नुहुन्छ तपाईँ।
हो कि त्यही हो सर। अलि
रितु बस्नेतलाई भर्खरै तपाईँले टङ्किस गर्नुभयो त, भर्खरै हाम्रो लाइभ आँखा अगाडि
कहाँ टन्किस गर्नु भएको अरे?
भन्दै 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 के भने भन्दै त
के किस गरे हो त? के किस गरे त भन्नु?
के किस होइन, त्यो नर्मल चम्मा चुम्मा गरेको।
नर्मल चुम्मा गरेको,
हाम्रो त एक महिना भएको भेट्न भएको, बहिनीलाई दाइले भेट्दाखेरि यसो के छ हेलो कसो
चाटेको चाटै गर्नुपर्छ,
अभी मजा आएगा ना भिड़ो।
त्यो ए अब यो पत्रकार खराब
कहाँ चाट्नु भएको? आउकुर नआउनु, चाट चाटे चाटे
चुम्मा गरेको होइन।
मान्छे यार, बदनाम गर्ने सर, इन्टरभ्यू आउनु हुने खालको मान्छे सर, कहाँ चाट्नु यार, गर्लफ्रेन्डहरू चाट्नु यार, बहिनी भने के
अलिक धेरै महिनापछि भेट्यो भन्नुहुन्छ तपाईँ, चुम्मा चापी गर्नुहुन्छ,
चुम्मा चापे होइन के छ दुःख,
मान्छेकै अगाडि देखाउनुहुन्छ क्या तपाईँ?
देखाउने मान्छेको अगाडि हो त, लुपिसे किन गर्नु पर्यो त?
अनि रुम बुकिङ गरेर गर्दा मारिहाल्छ नि।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
सबै कुरा उहाँलाई सोध्नु है, उहाँ अब अहिले फेरि अब के भन्ने, अब मैले त अब भन्दै त के के सर पत्रकार सरलाई सब क्लियर पारिदियो हाम्रो विषयमा के हो कसो
के भन्ने? हाम्रो विषयमा दाजुबहिनी हो, तपाईँ जेसुकै सोच्नुहोस्, बाल छैन मलाई।
अच्छा, आँखा झिम्काइदिन्छ भने के हो पारा?
आएँ मैले।
दर्शकलाई झिम्काएको हो कि कसलाई झिम्काएको यो?
तर मैले उसलाई एउटा सजेसन के दिएको छु भने होइन, अब भाइरल पनि भयो, अब नाम पनि कमायो, दाम पनि अब उल्टोपल्टो कमायो होइन, अनि विजेत पनि भयो, अब फ्यान फलोइङ कमायो होइन, अब त्यही भएर उसलाई होइन उसले अब जस अब अहिलेका कस्ता कस्ता स्टार कलाकारहरूलाई चिन्दैन, रितु बस्नेत भनेपछि चिन्छ नि त, त्यस्तो भइसकेपछि आफूलाई मेन्टेन गर भनेको छु मैले।
के के कमायो, के के कमायो फ्याट्टै भन्नु त सर तपाईँ। के को चाहिँ बर्बाद भयो भन्दै हुनुहुन्थ्यो अघि नै तपाईँ, अघि नै चाहिँ।
अनि ज्यानको सत्यनाश भन्ने मैले पनि टाइम वेस्ट होइन, हरेक कुराहरू पनि त उसलाई अब कति लफडा पऱ्यो, नचाहिने उसले नचाहिँदा के अरे दुःखहरू सहन पऱ्यो, अब त्यस्तो नगर राम्रो गर भनेर एउटा सन्देश दिइरहेको छु मैले चाहिँ। अब जयदाले एउटा त्यो मनकी रानी फिल्ममा पनि खेलाउनु हुँदैछ हो कि के हो होइन,
मनकी रानी होला होला।
मनकी रानी तेरी मेरी रातो पिरो खुर्सानी के समथिङ के के चार पाँचवटा ट्रेलर दिएको थियो,
रितुको अनुहार हेर्दैखेरि फिल्म खेल्ला जस्तो लाग्छ मलाई। पशुपतिको बाँदर पनि
फिल्म खेल्छ त भिलेनको
तपाईँको चाउरी कसो चाउरी भन्ने दिमाग खराब मान्छे दुब्लाएर
चाउरी परिसक्यो।
डान्स।
आफ्नो आफ्नो तपाईँको त के अरे पशुपति बाँदरको साग जस्तो अनुहार हुन्छ।
अहिले उसलाई मैले अब यो अहिले चाहिँ मैले होइन हिरोनीमा, अहिले हिरोनीमा हुनुपर्ने गुणहरू हुनुपर्छ नानु होइन, अब यो चेस्टहरू छ, हिपहरू छ, अनि यो गालाहरू छ, ज्यानहरू बढाउनुपर्छ, डाइटहरू खानुपर्छ, अनि यो जिम सिम गर भनेको छु मैले।
मोटालाई पनि बिस्तारै भर्खर त सन्चो हुँदैछ होइन, बिरामी
अनि अरू फर्म लाएर हिँडेर पुरा बेइज्जत गरेर तिमीले रियल बनाऊ भनेको छु मैले।
हरामी हो बेटा।
रियलमा कति के लाग्छ र अहिले
भयो, मलाई बनाउनु पनि परेको छैन।
के बनाउनु पर्ने हो सर त्यस्तो?
त्यो शरीरहरूलाई मेन्टेन गरेर अलिकति बनाऊ। रिस धमालको वाइफले त बनाइराख, बुढी मान्छेले त, अनि दुइटा बच्चा भएको ऊ त बच्चै भएन मान्छे सुकिसक्यो, ठाडै हो,
Who are you?
केही छैन हेर्दाखेरि केटा, त्यही भएर मैले बनाऊ भनेको त्यस्तो होइन। होइन राम्रो कुरा एउटा गार्जेनले दिने सजेसन ए त चाहिँ
सही पकड़े हैं।
मैले राम्रो सजेसन दिएँ त
तपाईँ वास्तवमा यो चिज बढाऊ, ऊ चिज बढाऊ भन्ने तपाईँ साँच्चीकै गार्जेनै हो त भने क्या?
मलाई बढाउनु
गार्जेन होइन, मैले यसो ऊ एउटा कलाकार भएर आइसकेपछि फर्मसम हालेर यो के लुडो सुडो हालेर यो कपालको कपडाको यो के अरे हुन्छ नि के अरे के भन्छ यो रुमाल सुमाल हालेर बढाएर भन्दा नेचुरल बनाऊ, आफूलाई स्मार्ट बनाऊ, अलिकति एग्रेसिभ बनाऊ, अलिकति एक्साइटेड बनाऊ, अलिक इमोसन टाइपको बनाऊ होइन, सेक्सुअल टाइपको बनाऊ, तिमीलाई चाहिँ यसै अफर आउँछ भनिरहेको छु मैले।
त्यसपछि हजुरले बनाइदिनु नि त भइहाल्यो नि होइन?
मैले अब
कहा है मैं अंधा हूँ।
कहाँ बनाउनु जाउँ त, कस्तो कुरा गरेर तिमी यार, वाइट कुरा न दाइले बनाउँछ
भनेपछि बेला बेला बनाइदिनु हुन खोज्नुहुन्छ कि के हो?
होइन होइन, त्यस्तो
अरे बाप रे, ये तो धोती खोल रहा है।
होइन, पार्टनर खोज्दैन, राम्रो पार्टनर खोज, उसले सपिङ गराइन्छ।
परेको छैन मलाई कोही मलाई।
अब यति गर्छ त्यसै म के भन्नु, अब हुन त मैले एकजना खोजेको खोज्नु नाम चाहिँ नआउनु फेरि घरबार बिग्रेलाई फेरि गाह्रो छ। गाडी भएको फेरि पुरा कारै भएको,
लास्टमा
को
रातो कलर कार छ, तिमीलाई मन पऱ्यो एउटा केटा बाहिर बसेर आयो, लन्डन बसेर आएको, म उसको भविष्य बनाइदिन्छु भन्दाखेरि तिमी झारेझुरी मान्छे नहिन नि यार, खालि कहिले बसपातिर गएछ
ए उठाले रे देवा, उठाले रे बाबा।
कहिले के
तपाईँ कहिले बस्तातिर है यो
अहिले चाहिँ पोल खोल्यो है,
होइन
बस्ता
अहिले पोल खोल्यो, बस पार्क जान्छ नि।
होइन यो मेरो बेइज्जत भइसक्यो यार।
छ्या।
म कारमा हिँड्दाखेरि नेपाली कुरो भन्छ नि, उसलाई अनि रितु पनि दाइ हुन्छ नि, त्यो नहिँदैन, अब कारमा चाहिँ हिँड्नुपर्छ।
अरे बाबा
त्यो रेडवाला कार भएको कार छ, एमजी कार कि समथिङ के किनेछ, के हो
तपाईँले भन्नुभयो क्या भर्खर झाडे झुरे नहेर्न कहिले काहीँ बस पार्क जान्छ भन्नुभयो।
छैन त बस्तातिर गएको छ्या।
बस पार भनेको उता कि उता के 22,000 बस पार हुन्थ्यो
बालाजु हो त्यो त। म गएको छैन, कति पो गएको छैन बालाजु साइडतिर आजभोलि।
अब उहाँले भन्नुभयो त तपाईँको आफ्नो दाइ भन्नुहुन्छ, दाइले भन्नुभयो त।
होइन, उहाँले के भन्नुहुन्छ के भन्नुहुन्छ?
है। अब यस्तो हुन्छ सर, अब भन्ने चाहिँ भन्छ नि, अब हामीले चाहिँ अब फिल्टर गरेर मान्छे भेट्छौँ। अब एउटा इन्टरभ्यूको पनि उसलाई मैले चाहिँ 1000 रुपियाँ लियो भनेको छु, आज पनि 50वटा क्यामेरा छ भने चाहिँ अब पावन सेको पनि 25,000 हुन्छ समथिङ। अब फ्रीमा हुँदैन। मेरो त अहिले आउनुभन्दा अगाडि नै तपाईँहरूले कोमा कसले हो, तपाईँ ताजा खबरको ओनर हो कि अथवा हेर्ने मान्छे को हो, कति 30,000 हालिदिइसक्नु भएको त्यो आएको गाडीले, नत्र तेल खर्च गरेर कोही आउँदैन क्या।
हो।
दुईवटा बडीगार्ड पछाडि हुनुहुन्छ, ड्राइभर भइहाल्यो, अनि आनो मेरो एमडी, मेरो कम्पनीको एमडी हुनुहुन्छ, अनि राइड आएन, अनि म ऊ गर्दा हामी 7जना छ, 7जना खाएको बिल यता त्यो 30-40 हजार हालिदिनु भएको छ आज।
हजुर है।
हामी यति हिँड्दैनौँ सर, कहाँ हिँड्छ यति, काठमाडौँ हावामा हिँड्छ यतिकै, को हिँड्छ यतिकै, हिँड्दैन सर हामी त।
यो आलुको भाउ पनि नपाउने भयो रितु बस्नेतले भन्छन् त, कमेन्ट गर्ने होला त।
त्यो यस्तो छ, मैले रित्रो पऱ्यो भनेको यत्रो नाम कमाएपछि तिमीले एउटा
तपाईँ 1000 लाखको कुरा गर्नुहुन्छ।
राम्रो घर, एउटा गाडी, अनि ब्याङ्कमा 8-10 लाख राख्नु पनि केले बिहार तिमीलाई भनेको माया पिरतीमा झुक्किएछ क्या, सबैले फ्रीमा लगाएर काम लगाएको छ। त्यही भएर उसले अब गर्दैन सर। अब उसले आज हेर्नु अहिले पछाडि सर क्यामेरा त बुझ्नु 50वटा क्यामेरै छ यहाँ। उसले सुन्नु होला, पापड सिले 25,000 भने ऊ 1 घन्टा कमायो 25,000 त उसले।
है, एक घन्टामा
तिमीले के छ समीक्षा अधिकारीले दिनमा कति 3 लाख कमायो होइन, उसले भन्दा बढी कमाउनु पर्ने मान्छे हो क्या तिमी।
हो त
तर उसलाई फ्रीमा शर्तमा युज गरेर मान्छेहरूले फसायो क्या।
है। भन्न मिल्छ सर, को कोले त्यसो गरे?
अब यो भन्न मिल्छ भने अब कुनै अपराधिकहरू अर्का
तपाईँले ठ्याक्कै फेरि अपराधी नै भन्नुहुन्छ क्या।
होइन, त्यो एउटा त्यो मैले राम्रो कुरा गरेँ सर। अब मैले एउटा भनिसकेको थिएँ, अब जयको फिल्ममा खेल्छ हो, खेलेपछि त्यो फिल्मको सुटिङ कता लन्डनमा छ भने सर, जतै समथिङको लन्डन ब्रिजको एउटा सिन पनि छ, त्यहाँ चाहिँ सट्टक आएर माथिबाट हेलिकप्टरबाट आएर ब्रा पेन्टीमा लेडिज हुँदा चाहिँ बिकिनीमा त्यसलाई समातेर लाने सिन चाहिँ उसले गर्ला छ। त्यो गऱ्यो भने त्यो गऱ्यो
कस्तो कस्तो सिन भन्नुभयो?
बडा पेन्टी रे।
त्यो चाहिँ ब्रा त्यो बिगिनिङमा तल स्विमिङ गर्ने उसमा ब्रिजमा जयलाई चाहिँ उताबाट आउँदाखेरि अनि गुन्डाले लखड्दै आउँदाखेरि चाहिँ क्या ढ्याक्क त्यसमा ढ्याक्क ठक्राउँदाखेरि म साइडबाट ढ्याक्क फेरि दायित्व भङ्ग गरिहालेँ होइन।
त्यस्तो सिनमा खेल्छौ?
त्यहाँबाट फेरि त्यस्तो अलिक ग्याङस्टार टाइपको होइन, अलिकति त्यस्तो लाइटिङहरू एकदम एक्सपेन्सिभ हो, त्यसमा अलिकति मिलेको छैन। 1 लाख 1 करोड 25 हजार कति छ एउटा त्यो 2-3 सेकेन्डको सिन, त्यो कुराहरूलाई पनि लिक भइरहेको छ।
अनि बिकिनीमा अब रितु बस्नेत बिकिनीमा अभिनय गर्ने त
जान्छ जान्छ, कता कता हिरोइन त गएर आएँ यहाँ, जान्छ, के फरक पर्छ त अनि। आँचल शर्मादेखि लिएर तपाईँको प्रियङ्का कार्की
सोध्नु भएको छ ऋतुलाई त्यस्तोमा सिन, त्यस्तो सिन त खेल्ने हो भनेर सोध्नु भएको छ?
सिनले यस्तो हुन्छ। अब हामीले चाहिँ कस्तो नि, अब सिन अनुसारको उसले एग्रिमेन्ट गरेपछि जान्छ, पैसा दिएन भने त जाएन, एग्रिमेन्ट अनुसार जान्छ, जाएन जान्छ। तर उसलाई चेस्ट र हिप बढाउनु पर्ने छ, त्यो चाहिँ जिम हल जानुपर्ने छ।
अरू के के बढाउनु पर्ने
अरू पेट घटाउने, गाला अलिकति बढाउनु पऱ्यो, नाक ठिकै छ, फिला पनि बढाउनु पऱ्यो, तिक्रा पनि बढाउनु पऱ्यो, हाम्स अरू त ठिकै छ, अरू चाहिँ मिलाएर छ हस्बेन्डले बढाउला, के के बढाउने त्यति मैले भने पार्टनरले।
है?
आयो कहाँ छ म?
एउटा दाइ गार्जेन भएको अनुसारले अहिले मैले भन्ने कुरा चाहिँ भने। अनि एउटा एमजी रातो कार भएको छ, नाम नभन्नु, घरबार बिग्रिन सक्छ, उसले बढाइदिन्छ, के के बढाइदिने हो, किनकि उसको जिम हलको मालिक हो होइन, उसलाई हरेकको डान्सको मालिक पनि हो, उसले गरिदिन्छ।
ऋतुलाई चाहिँ मनपर्ने कस्ता कस्ता छन्? उनी त अब सानै सुकुटी छन्, सानो पुच्चे बच्चा जस्तो पिस्टी छन्, उनलाई चाहिँ मनपर्ने केटा चाहिँ कस्तो?
उसलाई मन पर्ने भनेको ऊ अलिकति हाइटवाला, अलि ज्याङ्गो टाइपको, अलिक रातो रातो बनाएको होइन, अलिकति हिँड्दाखेरि पनि अलिकति हिँड्ने, अलिकति होइन लोसो लोसो नै अलिक झरक झरक हिँड्ने खालको, अनि अलिकति खत्रै मनपर्छ उसलाई, त्यो झारे झारे मन पर्दैन उसले, खत्रै छ मान्छे।
तपाईँ त दाइ हो नि त। तपाईँ जस्तै भनौँ,
अलि म जस्तै अलिकति होइन राख्नु परेको, अलिक फेस सेस राम्रो भएको, गाला चप्पल थट मान्छे त यता घुमाए मेरै कुरा गर्नु, यता घुमाए मेरै कुरा गर्छ, म त उसको दाइ हो त यार, म त्यस्तो गर्नु मलाई टचै गर्दैन।
तपाईँले त होइन नि।
एउटै बेडमा सुते पनि हामी दिदी एउटा बहिनी दाइ र बहिनी हो कि, हामी त्यस्तो होइन, हामी एउटै कारमा हिँड्छौँ, मेरै गाडीमा स्कुटरमा हिँड्दा हुन्छन्।
दाइ र बहिनी नि
त्यस्तो तपाईँ यहाँ त्यस्तो कुरा नगर्नु, तपाईँले के जवानीमा त्यो गाउँतिरको दिदी पनि छोडाएको थिएन कि हो, सँगै लाग्यो त।
होइन त्यस्तो कुरा।
बड़ा हरामी हो बेटा।